नमस्ते। आज हामी नेपालको कूटनीतिमा भएको एउटा यस्तो हलचलको कुरा गर्दैछौँ जसको सुरुवात भयो केवल एउटा नम्बरबाट। यो एउटा यस्तो घटना हो जसले संसारका ठूला ठूला शक्तिहरूको समेत ध्यान खिचेको छ। आउनुहोस्, यो हलचलको गहिराईमा जाउँ।
17, 17। यो हेर्दा त केवल एउटा नम्बर जस्तो लाग्छ, तर होइन। वास्तवमा यो नेपालका नयाँ प्रधानमन्त्री बालेन शाहले सुरु गरेको विदेश नीतिको एउटा पुरै नयाँ अध्यायको संकेत हो। तर प्रश्न उठ्छ, एउटा नम्बरले मात्रै यति ठूलो परिवर्तनको संकेत कसरी दिन सक्छ त?
यो सबै कुराको सुरुवात हुन्छ प्रधानमन्त्री बालेन शाहले बोलाएको एउटा पहिले कहिल्यै नभएको बैठकबाट। र यो बैठक आफैमा एउटा ठूलो खबर थियो।
यो बैठक किन यति महत्त्वपूर्ण थियो भन्ने कुरा त्यहाँ को को थिए भन्ने सूचीले नै बताउँछ। सोच्नुहोस् त, भारत, चीन, अमेरिका जस्ता विश्व शक्तिहरू। त्यति मात्र होइन, बेलायत, जापान, फ्रान्स, जर्मनी अनि पाकिस्तान जस्ता अरू महत्त्वपूर्ण देशहरूका राजदूतहरू, सबै एकै ठाउँमा एकैपटक।
र यहीँनिर आउँछ सबैभन्दा ठूलो र ऐतिहासिक कुरा। नेपालको इतिहासमा यस्तो कहिले भएको थिएन। आजसम्म कुनै पनि प्रधानमन्त्रीले 17 देशका राजदूतलाई यसरी एकैपटक एउटै कोठामा बोलाएर छलफल गरेकै थिएनन्। यो पहिलो पटक थियो।
त्यसो भए यसको महत्व के हो त? आखिर यो बैठक किन यति धेरै चर्चामा आयो? कारण हो, यसले वर्षौंदेखि चल्दै आएको एउटा परम्परालाई तोडिदियो।
पहिले के हुन्थ्यो भने प्रधानमन्त्रीले हरेक देशका राजदूतलाई छुट्टा छुट्टै एक एक गरेर भेट्ने चलन थियो। तर यसपटक प्रधानमन्त्री शाहको नयाँ तरिकाले सबै प्रमुख राजदूतहरूलाई एउटै संयुक्त ब्रिफिङमा एकै ठाउँमा ल्याइदियो।
र यो कुनै सानोतिनो परम्परा पनि थिएन। सोच्नुहोस् त, सन् 2006 देखि मन्जे 16 वर्षभन्दा पनि बढी भयो, हरेक प्रधानमन्त्रीले यही छुट्टा छुट्टै भेट्ने चलनलाई नै पछ्याउँदै आएका थिए। तर अब त्यो क्रम टुटेको छ।
नेपालका विश्लेषकहरूले त यसलाई सामान्य बैठक मान्नै तयार छैनन्। उनीहरू भन्छन्, यो कुनै सामान्य भेटघाट थिएन, यो त एउटा रणनीतिक कूटनीतिक रिसेट ब्रिफिङ थियो। यो नामले नै संकेत गर्छ कि यसको पछाडि एउटा गहिरो रणनीतिक उद्देश्य लुकेको छ।
त्यसो भए यो रिसेटको अर्थ के हो त? यो भनेको कूटनीतिक सोचमा नै आएको एउटा ठूलो आधारभूत परिवर्तनको संकेत हो।
यसको सार के हो भने अबदेखि नेपालको विदेश नीति कुनै व्यक्ति वा पार्टी विशेषको सम्बन्धमा चल्ने छैन। बरु यो देशको हितमा आधारित हुनेछ, स्पष्ट हुनेछ र कुनै व्यक्तिले होइन, राज्यले चलाउनेछ। यो बैठकबाट नयाँ सरकारले दिन खोजेको मुख्य सन्देश नै यही हो।
ल, अब यो कूटनीतिक परिवर्तनलाई अलि फराकिलो भूराजनीतिक सन्दर्भमा राखेर हेरौँ न। यसले नेपाल र यो क्षेत्रका लागि भविष्यमा कस्तो अर्थ राख्छ?
यो बैठकको समय पनि एकदमै महत्त्वपूर्ण छ। यो यस्तो बेला भएको छ जब हाम्रा दुई छिमेकी भारत र चीन अनि अर्को विश्वशक्ति अमेरिका बीच एक किसिमको प्रतिस्पर्धा चर्किएको छ। यस्तो संवेदनशील अवस्थामा नेपालले चाल्ने हरेक कदमको अर्थ झनै गहिरो हुन्छ। र यहीँनिर यो बैठकको सबैभन्दा महत्त्वपूर्ण सन्देश लुकेको छ। सबै ठूला शक्तिहरूलाई एकै ठाउँमा राखेर नेपालले एउटा प्रष्ट सन्देश दिएको छ कि नेपाल अब कुनै एउटा शक्तितिर ढल्किने छैन, न भारततिर, न चीनतिर, न त अमेरिकातिर नै। यो एउटा सन्तुलित र स्वतन्त्र विदेश नीतिको साहसिक घोषणा हो भनौँ न।
र यो सबै कुराले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। के नेपालको यो नयाँ र साहसी रणनीति साँच्चै सफल होला? के यसले विश्व मञ्चमा नेपाललाई एउटा तटस्थ तर प्रभावशाली खेलाडीको रूपमा स्थापित गर्न सक्ला? अब यसको जवाफ त भविष्यले नै बताउला।